कार्यक्रमका सञ्चालक सुप्रभात भण्डारीजीलाई म हृदयदेखि नै सम्मान, आदर र स्यालुट गर्न चाहन्छु। रिमा कटवाल अत्यन्त समाजसेवाको नमुना भन्छु म। हामी कहाँ समाजसेवीहरू धेरै छन्, तर पनि त्यसको नमुना अभिभावक र अमेरिकामा बसेर एउटा अत्यन्त राम्री दुईटा हात गुमाएकी, म भन्छु उहाँलाई अपाङ्ग भन्दिनँ म, सपाङ्ग जो आज हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई मेघा घिमिरेको दुईटा हात जोडिदिनको लागि एउटा महान अभियानमा लाग्नु भएको छ। म उहाँलाई स्यालुट गर्छु, सम्मान गर्छु, तपाईँहरू सबैलाई अभिनन्दन गरिदिन्छु, ताली बजाएर। समाजसेवा किन र के का लागि गर्ने? समाजसेवाको महत्त्व र प्रभाव आजको दिनमा हामी यो कोठामा, यो होटलको हलमा बसेर बहस गरिरहँदाखेरि रिमाजीले जुन किसिमको पुण्य काम गर्नुभएको छ र हरि सरले मलाई अमेरिकाबाट फोन गरेर भन्नुभएको थियो, ऋषिजी उहाँ आउँदै हुनुहुन्छ, तपाईँले सहयोग गर्नुहोस् भनेर। म धेरै मिटिङ छोडेर सुप्रभात भण्डारीलाई म हार्न सक्दिनँ। उहाँले बारम्बार फोन गरिसकेपछि म यहाँ आएको छु। टेलिभिजनको बोर्ड बैठक थियो, म धेरै मिडियामा छु, त्यसैले गर्दाखेरि त्यो बैठक छोडेर म यहाँ किन आएँ भन्दाखेरि आज अत्यन्त राम्रो र पुण्य काम हुँदैछ हाम्रो देशमा। मेघा घिमिरेको जुन एउटा प्रतिभाशाली नारी हो, उहाँको अब दुईवटा हात, हाम्रो जस्तै हात, म र मेघामा केही फरक छैन, उहाँसँग सबै कुरा छ, सिप छ, क्षमता छ, अनुभव छ, क्रियाशीलता छ, निपुणता छ। तर अब दुईटा हात भइसकेपछि म मेघाजीलाई भगवान पशुपतिनाथले जसरी हामी सम्मान गर्छौँ, स्यालुट गर्छौँ मन्दिरमा गएर, म उहाँलाई सम्मान गर्छु जहिले पनि। किन भन्दाखेरि तपाईँलाई थाहा छ मेघाजीमा अभूतपूर्व क्षमता छ, अभूतपूर्व क्षमता छ। त्यसैले आज यो हलमा एउटा राम्रो काम सुरुवात भएको छ। रिमाजी, तपाईँले जुन काम गर्नुभएको छ, हुन त मैले कहिले पनि यस्तो कुरा बाहिर ल्याउँदिनँ। मलाई धेरै सञ्चारकर्मीले, सञ्चार माध्यमले, अस्ति आज तकले म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा पुगेका थिएँ, त्यहाँ धेरै सिनियर साथीहरूको डिनर थियो। उहाँले मलाई भन्नुभयो, तपाईँको छोरीको बारेमा एउटा समाचार हामीले पढेका थियौँ, के हो भनेर सोध्नुभयो। मैले भने त्यो समाचार म बाहिर ल्याउन चाहन्थिनँ, तर एउटा मिडियाले ल्याइदियो। कसरी ल्याइदियो, अब म पनि भावुक मान्छे, बोल्दै गएँ, बोल्दै जाँदाखेरि के के बोलेँ के के। अब मेरो 4 वर्षको छोरी छिन् एरिका, उहाँको पनि अब जुन किसिमको हातको कुरा गर्दाखेरि मेघाजीको जुन किसिमको अवस्था छ, उहाँको पनि एउटा हात छैन। र मैले घरमा मेरो छोरी जन्मिसकेपछि मेरो श्रीमती एलिजाले यति रोएर भनिन् कि अब के गर्ने कसो गर्ने भनेर भने, मैले भने केही फरक पर्दैन, एलिजा एलिजा हो, मेघा मेघा हो भनेर भनेको थिएँ। अब आज म यति खुसी छु, अब मेघाको हात बन्दैछ, मेरो छोरी पनि यहाँ आउँदैछ। मैले चाहिँ रिमाजीलाई भेटाउँ भनेर चाहिँ एकतालि कुरा गरौँ भनेर, किनभने हरि सरले मलाई फोन गरेर भन्नुभएको थियो, ऋषिजी तपाईँको केही चाहना छ भने अमेरिकामा तपाईँको छोरीको लागि हामीले केही गर्न सक्छौँ कि भनेर भन्नुभएको थियो। अनि मैले ठिक छ सर, म कुरा गर्छु भनेर भनेको थिएँ। त्यसैले गर्दाखेरि मेरी छोरी एरिका पनि यहाँ आउँदै हुनुहुन्छ। त्यसैले यहाँहरू सबैलाई, उपस्थित महिला तथा सज्जनहरूलाई चाहिँ स्यालुट गर्दै, सम्मान गर्दै, अभिनन्दन गर्दै म के भन्न चाहन्छु भन्दाखेरि आजको दिन हामी सबैको लागि खुसीको दिन हो। मेघाजीको हात त अब बन्छ, मेघाजी सँगसँगै हामी नेपालीहरूको हात सबैको बन्छ। मेघाजीको हात बन्नु भनेको सबैको हात बन्नु हो। त्यो एउटा अभियानमा हामी सफल हुन्छौँ र यो सफलताको लागि म रिमाजीलाई धेरै धेरै धन्यवाद दिँदै हरि सरलाई पनि अमेरिकामा बसेर उहाँले जुन किसिमको काम गर्नुभएको छ उहाँलाई स्यालुट गर्दै, सम्मान गर्दै म के भन्न चाहन्छु भन्दाखेरि जीवनमा धेरै किसिमको कठिन सङ्घर्ष गर्दै मान्छे सफलताको शिखरमा पुग्छ। मान्छेमा सबैभन्दा ठुलो आत्मविश्वास हुनुपर्छ। मैले पत्रकारिता गर्दाखेरि 14 वर्षको उमेरमा मैले कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर मेरो पत्रकारिताको जीवन सुरुवात भएको हो। कृष्णप्रसाद भट्टराई बालुवाटारमा बस्नुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो 2047 सालमा। मलाई प्रदीप गिरीले लिएर जानुभयो र भन्नुभयो, यो बाल पत्रकार तपाईँ सामु आएको छ कृष्णप्रसाद भट्टराई, किसुमजी एउटा अन्तर्वार्ता लिनको लागि किसुमजीले ठट्टा गर्नुभयो। म त हाँसी मजाक गर्नको लागि एकदम राम्रो नेता, माहिर नेता, किनभने मेरो पत्रकारिताको जीवनमा मैले कृष्णप्रसाद भट्टराईको 27वटा अन्तर्वार्ता लिएको छु, 27वटा अन्तर्वार्ता। उहाँले हाँस्दै भन्नुभयो, ए बाबु गीता पढेको छौ भन्नुभयो। किसुमजी म 14 वर्षको बालक कसरी गीता पढ्ने भने, त्यसो भए तिमी गीता पढ्छौ भने तिमीलाई म अन्तर्वार्ता दिन्छु भनेर कृष्णप्रसाद भट्टराईले भन्नुभयो। मैले म गीता पढ्छु किसुमजी दिनुहोस् भनेर भने। उहाँले मलाई गीता पनि दिनुभयो, अन्तर्वार्ता पनि दिनुभयो। मैले 10 मिनटको लागि कृष्णप्रसाद भट्टराईसँग समय मागेको थिएँ, उहाँले मलाई 47 मिनट दिनुभयो र 47 मिनटमा मैले किसुमजीको एउटा राम्रो अन्तर्वार्ता लिएँ र मेरो जीवन आज पत्रकारिताको कुरा गर्दाखेरि कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर सुरु गरेको जीवन आज म 44 वर्षको अवस्थामा पुगेको छु, 43 वर्ष। तर म आफूलाई आजको दिन जस्तो भाग्यमानी कहिले पनि ठान्दिनँ, किन मेघाजीको हात पर्नेछ। त्यसैले पत्रकारिताको पेसाले पनि सकारात्मक समाचार प्रवाह गर्नुपर्छ भन्ने मेरो आग्रह छ। यहाँ सबै साथीहरू यहाँ हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, हामीले राजनीतिक विषयवस्तुलाई मात्रै धेरै खोतल्यौँ, हामीले राजनीतिक विषयवस्तुमा मात्रै बहस बढी गऱ्यौँ, हामीले आर्थिक सामाजिक विषयवस्तुमा जसरी उठान गर्नुपर्थ्यो मुद्दाहरू उठान गर्न सकेका छैनौँ। तर आजबाट मैले एउटा प्रण गरेको छु, म सबैभन्दा बढी कार्यक्रम चलाउँछु रेडियोमा। मेरो टेलिभिजन सोभन्दा रेडियो सो अत्यन्त पपुलर छ। बिहान 6 देखि 7 बजे म देशभरिको करिब 500 रेडियोमा कार्यक्रम चलाउँछु, नेपाली बस। मैले प्रण गरेको छु, प्रत्येक दिन म कार्यक्रम चलाउँछु, मैले प्रण गरेको छु। जनताको लागि सबैभन्दा ठुलो कुरा के हो? मैले धेरै किसिमको सोचमा मग्न भएर हेर्दाखेरि, निहाल्दाखेरि, बुझ्दाखेरि आत्मसन्तुष्टि, खुसी हो। आज हामी यहाँ यो हलमा उपस्थित हुनुभएका सबै सज्जन महानुभावहरूलाई आग्रह गर्दै, जीवनमा सबैभन्दा मान्छेको सन्तुष्टि भनेको आत्मसन्तुष्टि हो। आजबाट आत्मसन्तुष्टि मलाई मिलेको छ। पत्रकारिताको पेसामा म जसरी प्रतिबद्धताका साथ लागेँ, सुब्रत भण्डारीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँमा, पुण्य ठाउँमा म आइपुगेँ र आज यो कार्यक्रमले एउटा सन्देश विश्वव्यापी रूपमा छरोस्। म सबै पत्रकार साथीहरूलाई हात जोडेर भन्न चाहन्छु, सम्मान गर्न चाहन्छु, यो समाचारलाई तपाईँले उच्च प्राथमिकता साथ विश्वभरि फैलाइदिनुहोस्। मेघाजीको हात बन्दैछ, रिमाजीले सहयोग गरेर विश्वव्यापी रूपमा यो समाचार दिनुहोस्। सबैभन्दा मेरो लागि जीवनमा खुसी नै हुन्छ। त्यसैले म जाँदा जाँदै लामो भाषण गर्न चाहन्न, यहाँहरू सबैलाई म हात जोडेर सम्मान गरेर अभिनन्दन गरेर भन्न चाहन्छु, पत्रकारिता हाम्रो देशको आज जुन ठाउँमा जुन परिस्थितिमा छ, नेपाली पत्रकारिताले जहिले पनि सकारात्मक समाचार सम्प्रेषण गर्नुपर्छ, गरेको छ। र नेपाली पत्रकारिता जस्तो सुकै कठिन परिस्थितिमा पनि देश र जनतामा समर्पित भइरहनेछ र नेपाली पत्रकारिताले व्यवसायीकरणलाई आत्मसात गर्नेछ र नेपाली पत्रकारिता हरेक दिन, हरेक सेकेन्ड, हर पल खबरदारी गरिरहनेछ जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा, विकास र समृद्धिको पक्षमा र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ र देशमा सुशासन चाहिन्छ भनेर नेपाली पत्रकारिताको एउटा मूल मन्त्र बनाएर यहाँहरूको साथमा काम गर्ने प्रण गर्दै भ्रष्टाचारीलाई जरैदेखि उखालेर फाल्नुपर्छ। यो महारोग जबसम्म अन्त्य हुँदैन देशमा विकास हुँदैन। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद छ। केही बेलामा अघि हाम्रा आदरणीय वरिष्ठ पत्रकार प्राइम टाइम र रिपोर्टर्स क्लबका अध्यक्षजीले भावुक भएर जे कुरा भन्नुभयो र आफ्नो मनलाई पनि बाँधेर आफ्ना सुपुत्रीको बारेमा जे कुरा भन्नुभएको थियो त्यही छोरी एरिजा हामी नाम एरिका, सरी मैले एकदम क्षमा मागेँ, एरिका धमला पिता ऋषि धमलाको काखमा बस्नुभएको छ। हामी यस महत्त्वपूर्ण कार्यक्रम मार्फत र नारायण रीना मेमोरियल फाउन्डेसन नारीलाई पनि सम्पूर्ण तर्फबाट अनुरोध गर्न चाहन्छौँ, ती बच्चीको हातहरू पनि हामी चाँडै नै राम्रो देख्न पाइयोस्। भगवान पशुपतिनाथ धेरै सामर्थ्य दिए भन्न पनि हामी प्रार्थना गर्छौँ र चाँडो से चाँडो यी बच्चीको हात हामी राम्रो देखेर तिनले राम्रो गरेको कुरा समाचार सुन्न पाइयोस् भन्ने शुभकामना दिँदै म विलम्ब नगरिकन यस कार्यक्रममा उपस्थित हुनुहुने यस फाउन्डेसनसँग सम्बन्धित व्यक्तिहरू, आदरणीय पत्रकारहरू, दिदीबहिनी दाजुभाइहरू,